अब मधेसको विषयमा काठमाडौँमा छुट्टै ढंगको बहस हुन्छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले आफू महाधिवेशनबाट निर्वाचन लड्न लागेको विषयमा प्रस्ट्याएका छन्। मंगलबार बिहान आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4मा स्थानीय सञ्चारकर्मीसँग कुरा गर्दै थापाले सुझबुझ गरेरै आफू मधेस झरेको बताएका हुन्। यहाँ समस्याहरू शिक्षामा छ, स्वास्थ्यमा छ, रोजगारमा छ, जुन कुरा देशसँग पनि जोडिन्छ। त्यसैले मधेस आउने कुरा मेरो छनौटको कुरा हो, मेरो सुझबुझको कुरा हो। मैले कदम जोडेर छानेर म यहाँको माटोसँग म जोडिन्छु भनेर आएको हो, उनले भने। उनले सर्लाहीको पार्टी समितिले पटक पटक उम्मेद्वार बन्न बोलाएको पनि बताएका छन्। यो पटक पनि फेरि मलाई त्यही माया गरेर बोलाउनु भयो, त्यसैले मधेस जाने मेरो मन भएको। सर्लाही क्षेत्र नम्बर 4ले मलाई अवसर दिनुभयो, त्यसकारणले आउने अवस्था बन्यो, उनले थपे। महेशको मुद्दा थाहा पाउन, बुझ्न र भोलि त्यसका बारेमा लड्न, बहस गर्न सहज होस् भनेर भित्री मधेसको जिल्ला आफ्नो रोजाइमा परेको बताएका छन्। अब कति कुरा म विश्वासका साथ भन्न सक्छु कि अब काठमाडौँमा मधेसको बारेमा बहस भिन्न ढंगले हुन्छ। हिजो कुनै बेला मधेसको मुद्दा नै उठाउँदैन थियो, लामो समय मधेसको कुरा उठ्यो, म उठेन भन्दिन, थापाले भने। तर अब मधेसको मुद्दा उठ्ने मात्र होइन, मधेसको मुद्दा संशोधन हुन्छ।